हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। म चाहिँ अहिले उठ्ने बस्ने गर्दैछु। यहाँ मेरो छोराहरूसँग चाहिँ अलिकति साइज मिल्दैन, हुन त अब अलिकति योभन्दा नि म चाहिँ अलिकति अग्लो छु, साइज नमिल्ने भएर चाहिँ यहाँ यसरी उठ्ने र बस्ने गरेर बस न गरेको गरेको। अनि आज चाहिँ हामी चाहिँ सबै रेडी भएर चाहिँ यता हेर्नु न, एउटा के चाहिँ के गर्दैछ यतै मुख छोपिरहेछ, उस्तो त्यो सेम सेम लुगा छ हो यसको र यसको। अनि आज चाहिँ हामी चाहिँ देउसी भैलो कार्यक्रममा जान थालेको हाम्रो गुरुङ समूहकोमा, त्यही भएर खान्ते पिन्ते चाहिँ अब उतै हुन्छ हो, देउसी भैलो पनि हुन्छ। अनि त्यही भएर त्यतातिर जान थालेको। मम्मी र बुवाले यहाँ पर्खेर बस्दैछौँ। अनि छाता ऐना चाहिँ ए के बोल्यो हो, ऐना छाता यो चस्मा चाहिँ क्या यस्तो पारेर लगाइदेऊ न। अन्त हो दामी देखाएको छ हो, बोल्दा थियो नि के के बोली निस्किन्छ निस्किन्छ हो। अनि त्यही भएर रेडी भएर चाहिँ निस्किनु थालेको। घाम चाहिँ मजाले चर्केको छ। अब उतै देउसी भैलो हुन्छ ओर्छ, अलिकति खाजासाजा खाएर चाहिँ निस्केको। अब यहाँ दिदीले बाबुले बोलाउँदैछ लिप्सा लिप्सा भनेर, त्यहाँबाट आइपुगेको छैन, यहाँ माथि टुप्पोमा पुगेछ हो आन्टीकोमा। कतिखेर आउँछ यहाँ, What is your name? हँ, मेरो सेनाहरू हेर्नु न, मेरो सेना मेरो कान्छा छोरा, उता माइला छोरा, ए त्यो जेठा छोरा बसिरहेछ, जेठा छोरा त्यो भित्र भएर बसिरहेछौँ। कतिखेर आउँछौँ। ए आइज छिटो भएन, ऊ त भएन भनेर मैले भन्दैछु, आउँछ भयो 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 भन्दैछ। रेडी भइसकेछौँ, अब जानुपर्ने हुन्छ होइन त। हेर्नुहोस् न, यहाँ त सबै धानसान काटिसकेको छ हो, हरियो भइसकेको थियो धानसानी पाकेर मजाले धानसान काटेर ओरेर यस्तै सबै खाली भइसकेको गरेको छ। अब दसैँमा त्यत्रो पानी परेको ओरेको, अनि त्यो माथि अनि पानीले त सबै भिजिसकेर बिगारिसकेको थियो नि त भनौँ न। अनि त्यही भएर धानसान काटेर ओरेर रेडी भइसकेको गरेको छ, धानसान काटिसकेको छ। जाने नि अब हाम्रो मेरो शकुन्तला त्यो गएको छैन भन्दैछ। जम है जम जम जम, चाबी राखेको छ, अनि चाबी त्यता बोकेको छ नि त मैले। माम खायो? अँ ती राख्नु के, माम खायो? चलो चलो भाइ सीताराम देउसी भैलो खेल्नलाई।
दिनभरि यहीँ बस्छ।
मजाले धानसान काटिसकेको गरेको छ, रेडी भइसकेको छ। हाम्रो यहाँ माताश्री रेडी हुनुभएको छ। आहा, सबै blue colour blue colour blue colour, माथि तलदेखि नै माथि समयको, अनि झोला पनि ब्लू कलरै छ। यत्तिको चाहिँ कलर मिल्नुपर्ने हुन्छ। यो मेरो सल चाहिँ नि आमामामा मान्छेभन्दा लिएर भन्दा बेड ठुलो भने जस्तै सल चाहिँ यति लामो छ हो। मलाई यो सल फेरि लामो भएको छ भने त्यस्तो मनै पर्दैन हो, त्यही भएर यही मजाले दामी देखाएको छ। जुत्ता छ त्यही चप्पल ए अब जाने मजाले धानसान काटिसकेर ओरेर अब भित्रिसकेको छ।
माथि छ।
त्यत्रो पानीले चाहिँ बिगारेको ओरेको थियो धान है, अनि त्यही भएर खै रेडी भइसक्यो? ओ होइन, झापो झापो। ए मेरो ब्याग चाहिँ मैले कता राखेँ? यहाँ छ। अब निस्किनु पर्ने हुन्छ। यहाँ ब्याग यहाँ रेडी। ल चलो चलो चलो। ए म यहाँ भन्दैछु त, मेरो आन्द्रा यति लामो छ, सर यसरी बगाएर कसँग बगाएर लान्छ वर्ष होइन त। ल अब सबै रेडी भइसकेको छ। ससुरा बुवा मात्रै अलिकति हङकङ पुगेर आउनुभएको रहेछ छ, भिसा लाग्यो यही बेलामा फेरि बुवालाई हङकङ पुगेर ओरेर रेडी हुनु जानुभएको छ। कहाँबाट अम्बा पायो हौ? माम खाएको थिएन?
आम्मामा त्यो मोटरसाइकलको अम्मा
अनि चप्पल पाएन नि?
सुगा मारेर बिहान बुढाले।
त्यही लगाइजाने? ए ल अब घाम त यस्तो चर्केको छ, चरक्क भएको रहेको छ, यत्तिको घाम चाहिँ नि चर्किनु पर्ने हुन्छ।
मोटरसाइकल नमार्नु भनेको दुईजना एकै ठाउँमा गुलेलीले
आमामामा माम खाएर ओरेर फेरि अहिले अम्बा दार्दैछ, के गर्नु र।
डेली चरा
ह्याप्पी तिहार भनिदेऊ न त।
बच्चाहरूले कुदेर खायो।
माम खाएको छैन? के खायो त? अनि अघि खाने बेला किन नआएको त? माथि खान्छु भन्थ्यो त।
कालीकोटेको छोराहरू।
ह्याप्पी तिहार भनिदेऊ न त। ह्याप्पी तिहार। हाम्रो योचोटि तिहार नभए नि दसैँ नभए नि ह्याप्पी तिहार सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, साथीभाइहरूलाई ह्याप्पी तिहार भन्दै अब एकछिनपछि हजुरलाई भेट्नेछौँ। Keep watching. लु है, हाम्रो आन्टीको पसलमा चाहिँ यत्तिको रोटी चाहिँ हुनुपर्ने हुन्छ। यहीँ रोटी 5वटा
ल कुन चाहिँ लाने हो?
जुन चाहिँ पनि सबै एउटै छ, हालिदिनु हो न। कस्तो दामी दामी रोटी छ। आहा, हेलो हेलो आन्टी भन्नु न, हेलो भन्नु न।
हेलो हाम्रो काकी, यता काका हुनुहुन्छ। काका यहाँ बर्तन सर्तन बोकेर ल्याएर नदेखाउनु, झन् म देखाइरहन्छु मेरो काकालाई। यहाँ के हो भुटन सुटन रहेछ। अन्त म देखाउँछु नि यहाँ बुहारीले देखाउँछ नि त हौ काका।
कहिलेकाहीँ हेर्नुहुन्छ भन्ने।
हेर्नुहुन्छ ओर्छ यहाँ चना।
खै साइला त आएन,
को साइला?
लाजिमपाटको साइला भनेको थियो त नि, फोन पनि गर्दैन आउँदैन।
ए भन्नुभएको थियो?
यहाँ रोटी यतै त बनाइदियो त बरु।
खै हो त नि, किन हो त नि? यो अचार बनाउनलाई लप्सी के काकी? ए
80 रुपियाँ राखेर लाने हो भने 2-2 केजी बारौँ।
यो लप्सी,
बारेर राखेको आउँदैन लिनु।
यो अचार बनाउनलाई खट्टी मिठी
अलिक दह्रो दह्रो हालिदिनु।
कसरी केजी रे?
80 रुपियाँ केजी।
80 रुपियाँ केजी। अब भरे आउला नि त म।
कस्तो दह्रो भनेर सबै दह्रै छ नि, दह्रो बारेर उठिएको छ चामलको मात्रै।
राम्रो छ, दह्रो दह्रो चाहिँ। यही मिठो हुन्छ, यही राम्रो हुन्छ, हालिदिनु। आउनु गाडी जानु थाल्यो अरे फेरि। अघि एउटा माइकल गइसकेको थियो, अहिले फेरि। ल है हाम्रो काकीले बनाउनु भएको रोटी। है साथीहरू, हामी त भर्खर आइपुग्यो अरे, आउँदा आउँदै कार्यक्रम सुरु भइसकेको होला भनेको त कार्यक्रम सुरु भएको रहेनछ। यहाँ भर्खरै यहाँ सबैजना आइसक्नु भएको रहेछ, अझै नै आउनु बाँकी रहेछ। हामीहरू यहाँ आएर बसिसकेका छौँ। यता यता सबै खाली छ। अनि यहाँ गीत पनि बज्दैछ, केटाकेटीहरू यहाँ छ, सबैजना यसरी बसिरहेछौँ है। अब कतिखेर आउने हो भने मेरो नन्द पनि आउँछु भन्थ्यो वर्ष, नन्द पनि आउनु भएको रहेनछ है। अब हेर्दै जाउँ, अब कतिखेर अब देउसी भैलो कार्यक्रम सुरु हुन्छ ओर्छ है। त्यसपछि हजुरहरूलाई अलिअलि अलिअलि छोटो छोटो क्लिप्सहरू देखाउनेछौँ। गीत बज्दैछ ब्याकग्राउन्डमा, फेरि कपिराइट पर्छ भन्ने डर लाग्छ हामीहरूलाई, होइन त प्रवास? ए साथीहरू, सधैँ हाम्रो चाहिँ नि यही पार्टी प्यालेसमा चाहिँ नि देउसी भैलो कार्यक्रम पनि हुन्छ, अनि साधारण सभा पनि हुन्छ। हाम्रो गुरुङ समूहको कटुन्जे हर्कपुर, ओखलढुङ्गा कटुन्जे हर्कपुरको चाहिँ नि यही पार्टी प्यालेसमा चाहिँ हुन्छ जहिले नि। देउसी भैलो होस् या कुनै साधारण सभा होस् या बिएससीको पार्टी है, कुनै कार्यक्रम छ भने चाहिँ नि यही हाम्रो पार्टी प्यालेसमा चाहिँ हुन्छ। ट्याक्क लगाएर यत्तिकै काम चाहिँ लाग्नुपर्ने हुन्छ। ठिक्क टाइममा आइपुगेछ। आमा आउनु भएन? आउनु भएन आमा? ए फोटो खिचिरहनु भएको छ अरे। काकीलाई बोलाएको मैले, काकी त्यहाँ बसिरहनु भएको छ। अनि आउनु भन्दाखेरि अहिले एकछिनमा फोटोको कार्यक्रम हुँदैछ त्यहाँ। हामी चाहिँ ट्याक्क लगाएर यहाँ सबैजना बसिरहेको छौँ। अहिले देउसी भैलो कार्यक्रम सुरु भइसकेको छैन, अनि त्यही भएर भित्र के बसिराख्नु मरौँ, त्यो माथि नै गीत बजिरहेको छ नि त साथीहरू, गीत बजिराखेको छ, फेरि कपिराइट पर्छ मैले भिडियो सुरु गरेँ भने। त्यही भएर चाहिँ ट्याक्क लागि बाहिर आएर चाहिँ यसो अलिअलि एउटा दुइटा भिडियो पनि खिचेँ अनि फोटो पनि खिचेँ अरे। अनि यत्तिकै बाहिर घुमेर बसिरहेको छौँ। कोही सेनाहरू त्यता छन्, यता छन्, अरू चाहिँ नि त्यहाँ भित्र सबैजना। अलिक कार्यक्रम सुरु हुन्छ त्यसपछि जाने भनेर चाहिँ हामी बसिरहेको छौँ। किन बोलाएको अरे? अघिदेखि मैले बोलाएको मेरो काकी सासूलाई, काकी सासू भर्खर आउनु भएको छ। हेलो, ह्याप्पी तिहार। अब हाम्रो त यो तिहार नभए पनि ह्याप्पी तिहार सासू बुहारी, ह्याप्पी तिहार होइन त, ह्याप्पी तिहार। अनि यसो बसेर फोटो खिचौँ भनेर नि त है एकछिनपछि। सो साथीहरू ल ट्याक्क पारेर सबैजना यहाँ खानुलाई चाहिँ रेडी भइसकेको छ। यता काकी हुनुहुन्छ, त्यता छोराछोरी, त्यता भावना, यहाँ अर्को माइला छोरा, अन्त यहाँ म छु, यहाँ टिपा छु खानेकुराको लागि। यतिको चाहिँ खाजा खाइसकेपछि चाहिँ हाम्रो कार्यक्रम देउसी भैलोको कार्यक्रम सुरु हुन्छ। त्यसपछि देउसी भैलो कार्यक्रम सुरु हुन्छ, त्यसपछि त्यतातिर जानुपर्ने हुन्छ। कि बुवा चाहिँ हेर्दै जानु होला। कस्तो लाग्यो त बाबु? मिठो मिठो छ भन्छ। मिठो छ रे। मिठो झन् मेरो मोबाइल परेन। मिठो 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 काकी मिठो। खै हाम्रो त खाजा साजा भइसक्यो, कार्यक्रम सुरु हुने हो रे रे। देउसी भैलोको यता काकीले फेरि स्पेसल चिज चाहिँ नि बुवा र काकीको तर्फबाट यसो अलिअलि मिलाएर ट्रक्क पारेर यो खानु भएको छ। यसो साथी क्या साथी, यहाँ जेठा यता बुहारी, यता सबै खान्ती पिन्ती भइरहेछ, यतातिर सबैजना। अब देउसी भैलो कार्यक्रम हुने रे त्यता। ल हाम्रो यहाँ देउसी भैलो कार्यक्रम सुरु हुन थालेको छ। यहाँ हाम्रो बोजू हुनुहुन्छ, मेरो बोजूको चाहिँ नि माइली बहिनी होइन, मेरो बोजूको माइली बहिनी, यहाँ मेरो बोजू माइली बोजू, यता मम्मी हुनुहुन्छ। देउसी भैलो कार्यक्रम सुरु हुन्छ। यता काकी हुनुहुन्छ। मेरो बोजू बित्नु भइसक्यो, मेरो बोजूको चाहिँ नि बहिनी हो माइली।
बोजू हेलो भनिदिनु न, हेलो भनिदिनु न, हेलो बोजू। ल हाम्रो नानीको तर्फबाट चाहिँ नि सबैजनालाई चाहिँ नि यहाँ मालाहरू लगाइदिइरहनु। हाम्रो देउसी भैलो कार्यक्रम सुरु भइसकेको गरेको छ। सबैजना यहाँ मादलहरू बजाउँदै राउन्ड मार्दै देउसी भैलो कार्यक्रम सुरु भइसकेको छ। अब मैले बोल्दातिर त सुन्नु हुँदैन होला, र पनि देउसी भैलोको यहाँ म देखाउँदैछु, हेर्दै जानु होला साथीहरू। देउसुरे यता बोजू हुनुहुन्छ। जाने है, आऊ है, आऊ आऊ ल। देउसुरे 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 देउसुरे। सो साथीहरू, हाम्रो चाहिँ यहाँ देउसी भैलो कार्यक्रम यता भकाइरहनु भएको छ मामाले। यता ट्याक्क पारेर हाम्रो चाहिँ सबैजना बुवा काकाहरू चाहिँ बसिरहनु भएको गरेको छ। हाम्रो चाहिँ यो ओखलढुङ्गा कटुन्चे स्वयम्भू गुरुङ सेवा समितिबाट चाहिँ देउसी भैलो कार्यक्रम चाहिँ 2082 को चाहिँ हुँदैछ साथीहरू, हेरिदिनु होला प्लिज। देउसुरे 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 काकी
खेलन भाइ हो,
देउसुरे
कसो गर्नु,
देउसुरे
कसो गर्नु, है आलपकेलाई, है
देउसुरे देउसुरे।
के महिनामा बितेको बोजू साँच्चै बिर्सेँ मैले त।
अनि फागुनमा, अब माघमा उता काम हुन्छ, माघ 27 गते अरे।
फागुनमा। ए।
हाम्रो सेनामेनाहरू छन्, ऊ त्यता गएर बसिरहेको छु सेनामेनाहरू।
है नदिनेलाई, है देउ देउ पार, है देउ देउ पार, है नरुनेलाई, है रौ रौ पार, है रौ रौ पार, है तब दिन्छ,
देउसुरे देउसुरे। हेलो कान्छी, हेलो भन्यो। ह्याप्पी तिहार। सुरे देउसुरे देउसुरे देउसुरे।
है तब
राउन्ड मार्दै मार्दै देउसी भैलो खेल्दैछौँ है साथीहरू हामीहरू। देउसुरे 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 देउसुरे।
अब देउसी भैलोको चाहिँ नि कार्यक्रम सिद्धिएर चाहिँ नि आशिष दिने कार्यक्रम सुरु हुँदैछ। अब त्यसपछिको पालो अनि खाइपिएको रे भनेर भन्नुहुन्छ। अब हजुरलाई म आशिष दिएको चाहिँ नि म देखाउँदैछु, हेरिदिनु होला। त्यहाँ केटाकेटी लडेरहेछ।
मालिकले हाई थुङ्गा थुङ्गा हाई बाबाई how, high बाबाई how, high यसै घरको है मालिक निले हाई केला छुँदा, हाई केला छुँदा।
हँसाउनु भयो, यस्तो हँसाउनु भयो बुवाले कि बुवाले मोबाइल दिनुभएको थियो हाम्रो नानी प्रजिनालाई, अनि उनीहरूले चाहिँ खेलिरहेको थियो लुडो। अनि अहिले यसरी माइकिङमा चाहिँ के भन्नुहुन्छ हाम्रो रामबहादुर गुरुङको चाहिँ नि मोबाइल हरायो भनेर प्रजिना नानीलाई दिनुभएको थियो है। बुवाले त अब बिर्सिनु भएछ क्या, त्यही भएर अनि यति हँसाउनु भयो कि मोबाइल चाहिँ नि यहाँ छ भनेर। मैले बोलेको हजुरहरूले सुन्नु भएन होला सायदहरू। गीत बजेको छ नि लै लै। सो साथीहरू, यहाँ चाहिँ नि राम्रोसँगले नाचगान भैलीहरू हुँदैछ। बन्दोबस्त भइसकेको छ। देउसी भैलो कार्यक्रम सिद्धिएर चाहिँ नि खाना खानुपर्ने हुन्छ। यतिको सबैजना हाम्रो गुरुङ फ्यामिली चाहिँ नि यता खाँदैछ, अरू सबै उता खाइरहनु भएको छ। ल सुरु गरेँ है साथीहरू। आजको देउसी भैलो कार्यक्रममा यो छोरो पार्टी ब्याचलाई पनि बिदाई गरियो र हिँड्यो हामी सबैजना फ्यामिलीहरू। बाई बाई, यतै सबैजना बाई बाई काकी, बाई बाई।
यहाँ यिनीहरूले के खायो च्यारेर पेरेर खाएको ओरेको छ। सबैजना आफ्नो घरतिर लागिसक्नु भएको ओरेको छ। अब हामी पनि लाग्ने हो, साँझ परिसकेको ओरेको छ। अहिले ठ्याक्क 5:30 भइसकेको अवस्था छ। अब छोरोपालाई पनि फेरि भेटौँला अर्को दिनमा भन्दै घरतिर लागौँ। अर्को साल होइन के त संविधान दिवस पनि हुन्छ कि अस्तिको साधारण सभा जस्तै? साधारण सभा नै हुन्छ नि अस्ति भएको थिएन के हुँदैन हो? त्यो भयो भने चाहिँ फेरि भेटौँला अर्कोचोटि, नभए फेरि अर्को साल। छोरोपा बाई बाई। यता देउसी कार्यक्रम हुँदैछ फेरि यता सेनामेनाहरूको। यसरी हामी सबैजना चल्दै गरेको छ, सबैजना यसरी लागेको आजको देउसी भैलो कार्यक्रम सिद्ध्याएर घरतिर लागेको गरेको। ए सबैजना आइरहनु भएको छ। यता सेनामेना छ, यता म छु। अब जानुपर्ने हुन्छ घरतिर। ल साथीहरू, हामी पनि भर्खर आइपुगिसक्यौँ। अब देउसी भैलोको आजको यसपालिको देउसी भैलो त्यस्तै गयो, रमाइलोसँगले गयो अरे त देउसी भैलो पनि है। अब अर्को साल के हुन्छ कसो हुन्छ त्यो पनि अब त्यही अनुसारले चाहिँ नि अब चल्दै जानुपर्ने हुन्छ समय अनुसारले है। एकदम रमाइलो भयो योचोटिको देउसी भैलो कार्यक्रम पनि 2082 सालको पनि सिद्धियो। अब दसैँ तिहार त अब टिका लाउनु ओर्नु त नभएर पनि देउसी भैलोको कार्यक्रममा चाहिँ यसो सामेल भएर चाहिँ रमाइलो गऱ्यो र हामीहरू केटाकेटी भएर गरेर अब बुवा त्यतिकै बसिरहनु भएको थियो र रमाइलो हेरेर बस्नुभयो अरे। ल यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियो लिएर अझसम्म फेरि नै आउनेछु। के कस्तो लाग्छ ओर्छ अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजलाई यति नै। बाई बाई साथीहरू। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला प्लिज। Bye bye.